भागिरहेको छ, समस्या जति भागिरहेको छ, आनन्द गर्नुहोस्, रमाउनुहोस्, खुसी हुनुहोस्। धेरै थियो पहिला हामी दुःख र रुवाईमा, दियो हामीलाई अधिकार येशूको नाउँमा। धन्य ईश्वरलाई, धन्य ईश्वरलाई, नयाँ जीवन दिनुभयो धन्य ईश्वरलाई। अझै जति धेरै ताली त्यति नै धेरै शैतानलाई गाली। अब त आऊ है सत्य वचनमा रोएर नबस है, अब त आऊ है सत्य वचनमा रोएर नबस है। एक फेर पाएको मानिसको चोला पछुताउनु पर्ला है, एक फेर पाएको मानिसको चोला पछुताउनु पर्ला है, पछुताउनु पर्ला है, पछुताउनु पर्ला है। न्यायको दिनमा त्यति बेला फेरि नर्कमा जानेछ, न्यायको दिनमा त्यति बेला फेरि नर्कमा जानेछ। हारेको जीवनलाई सहायता गर्नुभयो, हारेको जीवनलाई सहायता गर्नुभयो। अन्धकारमा थियो है ज्योतिमा ल्याउनुभयो, अन्धकारमा थियो है ज्योतिमा ल्याउनुभयो, अन्धकारमा थियो है ज्योतिमा ल्याउनुभयो। भगवान के भन्नुभएको रहेछ त? अन्धकारमा थियो है, ज्योतिमा ल्याउनु भयो। कसले ल्याउनु भएको? परमेश्वर कहाँ हुनुहुन्छ? को कोसँग हुनुहुन्छ? यहीँ यतिजनासँग हुनुहुन्छ। एकचोटि परमात्माको निमित्त जोरदार तालीले अझै तालीलाई बढाउनु। भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, सृष्टिकर्ता परमेश्वरलाई भुल्नु हुँदैन, सृष्टिकर्ता परमेश्वरलाई भुल्नु हुँदैन।
तालीलाई जति बढाउनु भयो त्यति नै धेरै नराम्रो तत्त्व भाग्नेछ। मनुष्य हो जात जातिका सबका मालिक एउटा, उही हो धनी अन्धा गुन्डा सबले मान्छन् देउता। यसै कारण साथी हो भुल्नु हुँदैन, उद्धारकर्ता परमेश्वरलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन। उद्धारकर्ता परमेश्वरलाई भुल्नु हुँदैन, परमेश्वरलाई भुल्नु हुँदैन, उद्धारकर्ता परमेश्वरलाई भुल्नु हुँदैन। भजनले के भनेको रहेछ त? उद्धार गर्नेवाला भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, सृष्टिकर्ता परमेश्वरलाई भुल्नु हुँदैन, सृष्टिकर्ता परमेश्वरलाई भुल्नु हुँदैन। अझै तालीलाई बढाउनु है, तालीलाई जति बढाउनु भयो त्यति नै धेरै नराम्रो तत्त्व भाग्नेछ। मनुष्य हो जात जातिका सबका मालिक एउटा, उही हो धनी अन्धा गुन्डा सबले मान्छन् देउता। यसै कारण साथी हो भुल्नु हुँदैन, उद्धारकर्ता परमेश्वरलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन। उद्धारकर्ता परमेश्वरलाई भुल्नु हुँदैन, परमेश्वरलाई भुल्नु हुँदैन, उद्धारकर्ता परमेश्वरलाई भुल्नु हुँदैन। भजनले के भनेको रहेछ त? उद्धार गर्नेवाला।
भइहाल्यो नि 28 सेकेन्डको।
सर्वशक्तिमान परमेश्वर पिताको निमित्त एकचोटि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान व्यक्त गरौँ। अझै पुगेन जस्तो लाग्छ। जति धेरै ताली हाम्रो जीवनमा परमात्माले यस्ता चिन्ह चमत्कार गरेर देखाउनुहुन्छ। स्वयं हजुरहरूको माझमा म उपस्थित छु, जिउँदो गवाई होइन। त्यसैले धन्यवाद व्यक्त गर्न चाहन्छु परमात्मा परमेश्वर पिता, जो यो जगतलाई पनि बनाउनुहुने र साथै साथमा हामी सबैका अभिभावक यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका प्रमुख, जो हाम्रो आँखाको नानी हैन, कतिले आँखाको नानीलाई घोचे पनि, तर हामी सबैको आँखाको नानी हो कि होइन? हामी घोच्छौँ? घोच्दैनौँ। दुवै म्याम सरलाई एकचोटि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान व्यक्त गरौँ र साथै साथमा सम्मान व्यक्त गर्न चाहन्छु आज यस देउसी भैलो यस कार्यक्रम र साथै साथमा लिडर सरसङमा जुट्नुहुने समस्त अगुवाजन, लिडरजन, परमात्माको पवित्र अनि निर्दोष सन्तान र साथै साथमा पाहुनागणहरू, वडा अध्यक्षज्यू जति पनि हुनुहुन्छ पाहुनागणहरू र साथै साथमा क्यामेरामा रहेर, म्युजिकमा रहेर, स्टेजको अग्रभागमा रहेर समस्तलाई र साथै साथमा आज मात्रै आउनुभएको जो जति पनि हुनुहुन्छ उहाँहरू समस्तलाई काठमाडौँ मैपी सच्चाइको तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। अलिकति गडगडाट तालमा चाहिँ तालीले उत्साहित रहो है हजुर। यो भन्दै गर्दा ईश्वरमा जुट्नको निमित्त मैले सुसमाचार पाएँ। गङ्गा दिदी, विष्णु दिदी र साथै साथमा हेमा म्याम मलाई ग्रहण गराइदिनु हुने, चङ्गाई गराइदिनु हुने म्याम हजुर सदा सर्वदा सत्मार्ग, सत्सोच, सद्विचारमा लागिरहोस्, यही कामना गर्न चाहन्छु। एकचोटि उहाँहरूको निमित्त पनि जोरदार तालीले सम्मान व्यक्त गरौँ। गवाई, परमात्माको गवाई सुन्दा त अचम्म लाग्छ, यस्तो नि हुन्छ र यस्तो मन लाग्छ। तर जो सच्चाइ केन्द्रमा आएर जब हामीले त्यो प्यास मेटाउँछ नि, उहाँहरूलाई कस्तो लाग्छ त, हो 100% हो, परमेश्वरले गर्नुभएको गवाही हो हैन। यस्ता यस्ता गवाहीहरू परमेश्वरले हाम्रो निमित्त छर्नु भएको छ। यहाँ मैले उपस्थित धेरै देखेको छौँ, बीसौँ हजार। आज यो गवाही तपाईँ हामी सबै यहाँ स्टेजमा रहनुहुने सबैलाई परमेश्वरको दबाई हो। दबाई हो कि होइन हजुर? परमेश्वर को कोसँग हुनुहुन्छ एकचोटि हात उठाउनुहोस् त। वाउ, एकचोटि त्यही हातद्वारा परमात्माको निमित्त हैन जोरदार तालीले सम्मान। किनकि आज म यसरी बोल्न सक्नेको थिइनँ। आज म ईश्वरको सन्तान भएको पनि 11 वर्षमा म हिँडिरहेको छु। 11 वर्षको अन्तरालमा परमात्माले यति ठुला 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 चिन्ह अनि चमत्कार गरेर देखाउनु भयो। 2071 साल जब मैले ईश्वरको महिमामा प्रवेश गरेँ, जो त्यो समयमा मेरो शरीरले काम गर्दैन थियो र मेरो बाबुको शरीरमा ब्लड क्यान्सर भन्ने रोग देखा परिएको थियो। लड्दै पढ्दै जे जसो हुन्छ भन्दै म अगाडि बढ्दै थिएँ। त्योभन्दा अगाडि शैतान आत्माले, त्यसैले ईश्वर पाएर घमण्डमा कोही पनि नफुल्नुहोस्। यो बेलुनलाई देख्नु भएको छ नि, अहिले जति राम्रो देख्नु भएको छ यो बेलुन, बेलुकासम्म यो राम्रो देखिन्न। घमण्ड पनि त्यही हो, कतिखेर फुल्छ फुट्छ त्यो। त्यसैले हामीले पाएको यो गवाईलाई कहिले पनि हिजोको दिनलाई बिर्सिनुहुन्न, किनकि आज परमेश्वरले हाम्रो जीवनमा कस्ता कस्ता काम गर्नुभएको छ त सोच्नुहोस् त। त्यो समयमा जब म प्रवेश गरेँ,
ठ्याक्कै घाउ देखाउनु नि।
भइहाल्यो नि 28 सेकेन्डको।